परमेश्वर पितालाई हामी धन्यवाद दिँदै अनि समय फेरि उहाँको योजना अनुसार तय भएर फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचनबाट सिकाउने अथवा सिक्ने, सँगै सिक्ने मौका प्रभुले दिनुभएको छ, उहाँलाई धन्यवाद भएको होस्। छलफल गरौँ भन्दै मैले धेरैचोटि सोचेँ अनि चाहे यो विषयमा कुरा गरौँ कि नगरौँ जस्तो पनि लाग्दै थियो है, अलिकता डिस्कस गरौँ कि नगरौँ। धेरैचोटि सोचपछि मैले चाहिँ सायद यो विषयमा हामीले पनि केही कुरा डिस्कस गर्नुपर्छ होला। किन भन्दाखेरि चाहिँ अहिलेको यो च्यालेन्जिङ एउटा परिस्थिति हो हाम्रो लागि, थ्रेट हो एउटा चर्चको लागि है। हाम्रो नेपालको लागि मात्रै नभएर होल विश्वकै लागि एउटा थ्रेट अथवा एउटा च्यालेन्जको विषय भएको कारणले भले यो थाहा भए तापनि हामी केही बिब्लिकल्ली के भन्छ त भन्ने विषयमा हामी हेर्नेछौँ आज। कसैलाई अनुभव छ? छैन होला। त्यो छैन किन भन्दाखेरि हाम्रो कन्टेक्समा अथवा नेपालको कन्टेक्समा चाहिँ त्यति साह्रो यसलाई चाहिँ प्रमोट गरिएको थिएन अनि जति भए पनि लुकेर बस्ने कुराहरू भएको कारणले है, हुन त किन नहुनु, पक्कै पनि थियो नै, तर यो कुराहरूलाई लुकाएर छिपाएर राख्ने चाहिँ चलन अथवा डरको कारणले, जजमेन्टको कारणले यो कुराहरू गरेको हामी थाहा गर्छौँ। तर अहिले किन यो विषय ल्याउँदै गरेँ भन्दाखेरि चाहिँ अहिले एकदमै डरलाग्दो अनि चुनौतीपूर्ण समय मैले महसुस गर्दै थिएँ है। हाम्रो देश नेपालमा पनि अग्रस्थानमा छ यो कुराहरू चाहिँ है, प्रमोटको लागि। हामी तल हेर्दै जान्छौँ एकछिनमा है। अनि होमोसेक्सुअलिटी अथवा समलैङ्गिकताको अर्थहरू धेरै हुनसक्छ है, परिचयहरू धेरै हुनसक्छ, तर यहाँनिर चाहिँ अलिकता होमोसेक्सुअलिटी भनेको चाहिँ के रहेछ भन्ने विषयमा यहाँनिर थोरै परिचय चाहिँ यसरी लेखिएको रहेछ है। समलैङ्गिकता चाहिँ रोमान्टिक आकर्षण अथवा यौन आकर्षण वा समान लिङ्ग वा लिङ्गका सदस्यहरू बिचको यौन व्यवहार हो। यो चाहिँ पूर्ण उसै होइन है, अलिकता ठाडो खालको देखिन्छ यहाँनिर, तर चाहिँ एउटा सेम जेन्डरको मान्छेहरू बिचको आकर्षण हो भनेर सर्टकटमा बुझिन्छ होमोसेक्सुअलिटी भनेको है। सेम के भन्छ जेन्डर बिचको आकर्षकलाई चाहिँ होमोसेक्सुअलिटी इन ओभरअल सेन्समा चाहिँ भनिँदै रहेछ। र अहिलेको खण्डमा हामीलाई कहीँ कतै कसैलाई पनि यो कुरा लागू हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। रै पनि आउँदै गरेको च्यालेन्ज देख्दा देख्दै हामीले यसलाई नकार्न पनि सक्दैन है। एउटा चर्चको लिडर अथवा अगुवा, हामी सबैजना अगुवाहरू हौँ यहाँनिर है, हामी अथवा बोल्ने मात्रै अगुवा होइन, प्रभुले तपाईँहरूलाई पनि अगुवाको ठाउँमा राख्नुभएको छ, सम्पूर्णजनाहरू यहाँ लिडर हुनुहुन्छ। अब यो च्यालेन्ज आउँदै गर्दा मैले कसरी ट्याकल गर्ने भन्ने विषय हो खासमा है। बिब्लिकल्ली मैले कसरी चाहिँ यसलाई चाहिँ स्ट्रङली स्ट्रेस गर्न सक्छु which is रङ हो भन्ने कुरा चाहिँ, भन्ने कुरामा हामी यहाँ जतिजना यो रुममा अहिले 30-40 जना छौँ, हामी सबैजना त्यो मेन्टालिटी अथवा बिब्लिकल बेसहरूलाई थाहा गर्नु जरुरत हुने गर्छ। त्यसैले हामी चाहिँ यसलाई डिस्कस गर्छौँ है। होमोसेक्सुअलिटीको एउटा टर्म उनीहरूले युज गर्छ नेक्स्ट स्लाइडमा चाहिँ, त्यसलाई चाहिँ एलजिबिटिक्यू है भनिन्छ, एलजिबिटिक्यू। अनि अहिले नयाँ टर्म थपेको रहेछ आइए है, आइए हो क्या हो, एआई हो कि आइए है, एलजिबिटिक्यू प्लस भन्छ, आइए भन्ने कुराहरू पनि थपेको रहेछ। अरू त्यस्तैहरू के के हो, तर मेजरली हेर्दाखेरि एलजिबिटिक्यू कम्युनिटी भनेर चाहिँ हेऱ्यो भने चाहिँ एलको मतलब चाहिँ लेस्बियन है, महिला महिला बिचको है, बिचको सम्बन्ध अथवा नजिकता अथवा आकर्षक लेस्बियनहरू भनिन्छ है। अनि त्यसपछि जीको अर्थ चाहिँ गेहरू चाहिँ गे समलैङ्गिक अथवा पुरुषप्रतिको आकर्षण, पुरुष पुरुष बिचको आकर्षण भन्ने कुरालाई थाहा दिन्छ भने चाहिँ बी भनेको चाहिँ बाइसेक्सुअल, उभयलिङ्गी भनेको चाहिँ दुवैप्रतिको आकर्षक भनेर चाहिँ थोरै त्यसरी हामी बुझ्न सकिन्छ, दुवैप्रतिको आकर्षण अथवा त्यसलाई चाहिँ आकर्षण भन्नाले अनहेल्दी टाइपको है। अनि ट्रान्सजेन्डर भनेको चाहिँ जो चाहिँ आफ्नो जेन्डर चेन्ज गर्नेहरू है, परिवर्तन गर्नेहरूलाई बुझिन्छ भने चाहिँ क्यू भनेको चाहिँ क्वेयर अथवा स्ट्रेन्ज खालको व्यवहारहरू गर्ने भनौँ न। यो कुराहरू चाहिँ एलजिबिटिक्यू चाहिँ यो विषयमा बोल्ने कुरा हामी थाहा गर्छौँ है। गाह्रो पनि हो यो, अप्ठ्यारो पनि हो कुरा गर्नलाई है। अहिले बाहिर निस्क्यो भने मलाई विरोध पनि आउन सक्छ, होइन? आइहाल्छ नि, होइन? एलजिबिटिक्यूबाट चाहिँ उनीहरूले आफ्नो हक हिक अधिकारहरू मागेको हामी थाहा गर्छौँ है। अनि नेपालमा लास्ट इयरभन्दा 2023तिर होला है, र्याली नै हामी देख्न सकिन्छ है। अनि अधिकार हिक हक अधिकार उनीहरू नेचुरल्ली त्यो हुन आयो भन्ने कुराहरूमा चाहिँ उनीहरूले चाहिँ सरकार अथवा गभर्मेन्ट राज्यसँग चाहिँ अधिकार मागेको कुरा हामी थाहा गर्न सक्छौँ। अब यसलाई अलिकता हामीले हेरौँ अर्को स्लाइडमा। विश्वभरि नै यसको अथवा विकास अथवा ग्रोथ है अझै बढ्ने क्रम भनिहालेँ मैले, ले चाहिँ एउटा समलिङ्गी सेम सेक्स म्यारिजहरूलाई चाहिँ मान्यता दिएको है, उनीहरूले नागरिकता पाउने, पासपोर्ट पाउनेदेखि लिएर सबै राज्यले पाउनुपर्ने अधिकारहरू दिँदै गएको हामी थाहा गर्न सकिन्छ। अनि समलिङ्गी अथवा सेम सेक्स म्यारिज विवाहको समर्थन गर्ने एसियाको चाहिँ पहिलो देश कुन रहेछ भन्दाखेरि जापान नै रहेछ है। 68% चाहिँ हामी देख्न सकिन्छ, 68 एसियन कन्ट्रीहरूमध्ये। एसियामा कतिवटा देश छ? 48 कति? मलाई नि एक्ज्याक्टली थाहा भएन है, 48 जस्तै होला है, 50 मेबी है, जस्तो भए पनि एसियामा चाहिँ सबैभन्दा प्रमोट गर्ने अथवा त्यसलाई चाहिँ कमन लिने अथवा त्यस्तो केही पनि फरक नदेखाउने देश 68% भनेको चाहिँ सानो सङ्ख्या चाहिँ होइन है। त्यतिले चाहिँ समर्थन गरेको देख्छ भने चाहिँ भियतनामले चाहिँ 65 है, 65 होइन, 65% भने चाहिँ हङकङ चाहिँ 58, त्यस्तै चाइना चिन है 50% चाहिँ रफली भन्छ यसलाई चाहिँ, रफली 50% भन्छ। कम्बोडिया 57% अनि थाइल्यान्ड 60%ले चाहिँ यसलाई चाहिँ सरल सिम्पल अब जस्तै हामीहरूको जस्तै लिँदै गरेको हामी थाहा गर्न सकिन्छ। अनि यहाँनिर हेऱ्यो भने जुन 2023मा चाहिँ सिरियस कुरा, जुन 2023मा चाहिँ नेपालमा समलिङ्गी विवाहलाई कानुनी दर्ता गर्ने दक्षिण एसियाको पहिलो देश बन्यो भनेको छ है। सर्वोच्च अदालतले चाहिँ सरकारलाई आदेश दियो भनेर चाहिँ हामी थाहा गर्न सकिन्छ। तपाईँले सायद स्टडी गर्नुभएको छैन होला, अझै हामी हेर्न सकिन्छ। 23तिर भन्दो रहेछ है, सायद तपाईँहरूले ध्यान दिएको हुनुहुन्छ भने चाहिँ दक्षिण एसिया, साउथ एसिया, साउथ एसियामा कुन कुन पर्यो त यहाँनिर चित्र हेर्नुहोस् त, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, होइन त भाइ है। यो देशहरू चाहिँ साउथ एसियामा पऱ्यो भने चाहिँ साउथ एसियाको पहिल्यै देश हाम्रो देश परेछ है, जसले चाहिँ यो चाहिँ लिगल्ली यसलाई चाहिँ कानुनी रूपमा अलाउ गरेको। को सरकार हुनुहुन्थ्यो त्यतिखेर 23तिर है? एक हिसाबले हामीलाई सिम्पल लाग्छ, तर एकदम क्रिस्चियन चर्चेस मण्डलीको लागि चाहिँ एकदम गहिरो अनि डरलाग्दो च्यालेन्ज हो यो चाहिँ है, डरलाग्दो नै च्यालेन्ज हो यो। अनि यसमध्ये 2022देखि 23 चाहिँ ताइवान, भियतनाम अनि सिङ्गापुर यो बिचतिरको समयमा चाहिँ अलाउ गरेको अथवा उनीहरूलाई अधिकार दिएको हामी देख्न सकिन्छ भने चाहिँ नेपालको केसमा चाहिँ यसलाई प्रमोट गर्ने केही मेन संस्थाहरू चाहिँ एउटा ब्लू डायमन्ड सोसाइटी रहेछ, अनि मितिनी नेपाल, अनि अन्तर्राष्ट्रिय मान्यता, अनि आदि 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 अरू पनि छ है। मेन चाहिँ मैले पनि देख्थेँ ब्लू डायमन्ड सोसाइटी है लाई चलाउने सायद मालविका सुब्बा चिन्नुहुन्छ होला है। मालविका सुब्बाले पनि प्रमोट गरेको देख्थेँ मैले, अलिअलि हेर्दाखेरि त्यति ध्यान त गएन। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ प्रमोट गरेको अहिले, अनि त्यसकै फलस्वरूप कति धेरै कपलहरू छ है, याद गर्नुभएको छ नेपालमा, उनीहरू खुलेर आइसकेको छ है, उनीहरू खुलेर आएको छ। अब उहाँहरूलाई नराम्रो भन्नुको साटो नराम्रो पनि भनेको होइन, बट समथिङ is रङ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। बिब्लिकली हेर्दा यो परमेश्वरको क्रिएसन अर्डर भन्दा चाहिँ बाहिरीको कुरा हो है। अनि तपाईँहरूलाई मनमा लाग्दै होला यो कसरी हुन्छ भन्ने कुरा है, कसरी त्यस्तो भएको होला भन्ने कुरा मनमा लाग्दै होला। र एलजिबिटिक्यू कम्युनिटीले चाहिँ स्ट्रङली उनीहरूले आफ्नो एजेन्डाहरू स्ट्रेस गर्छ, यो चाहिँ हामी नेचुरल बोर्न हो, हामी यसरी जन्म्यौँ है, हामीले पछि गरेको कुरा होइन भन्ने कुराहरू, विभिन्न कुराहरू साइन्सको तथ्यहरूलाई पनि मैले हेर्ने कोसिस गर्दै थिएँ, साइन्टिफिकली के भन्छ भनेर खासै मैले भेटिनँ है। तपाईँहरूले पनि पछि खोज्न सक्नुहुन्छ साइन्टिफिकली कसरी त्यस्तो कुराहरू डेभलप भएको होला भन्ने कुरा चाहिँ त्यति साह्रो मैले रिसर्च गरिनँ पनि गहिरो रूपमा, अनि खासै भेटिनँ पनि, because हामीले चाहिँ मोर चाहिँ हाम्रो बिब्लिकल बेस्डमा चाहिँ हेर्नुपर्ने भएको कारणले। सो यसलाई चाहिँ एउटा इमोसन्सको कुराहरू अनि डाइरेक्ट भन्दा रुड सुन्ला, तर एउटा पापको प्रतिफलहरू है, पापले गर्दा उब्जेको त्यो इमोसनल कुराहरू सायद त्यो कारणले पनि कति कुराहरू चाहिँ बाहिर आएको कुरालाई हामी थाहा गर्न सकिन्छ। थाइल्यान्डमा चाहिँ 10%, स्विडेन 9%, ब्राजिल अनि 8%, अनि युनाइटेड किङडम 8%, स्पेन 7%, फ्रान्स, जर्मनी अनि आयरल्यान्ड अनि हङ्गेरी, टर्की, पोल्यान्ड, रोमानिया अनि साउथ कोरिया आदि आदि गरेर चाहिँ लगभग यसको प्रोग्रेसहरू निकै धेरै नै हामी देख्न सकिन्छ। अनि तल हेर्नुभयो भने चाहिँ 18देखि 64 वर्षको है मान्छेहरू per surveyed per selected country in January 25 भनेको छ। यो एकदम एक्ज्याक्ट डाटा नहुन सक्छ, तर यति सेन्स गर्न सकिन्छ कि यो चाहिँ वर्ल्ड वाइड नै यति धेरै ऱ्यापिडली यसको चाहिँ प्रमोसन भएको कुरा हामी थाहा गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीलाई थोरै हामी एज अ पवित्र परमेश्वरको पवित्रतामा उहाँको वचन अनुसार हेऱ्यो भने चाहिँ टोटली this is against भन्ने कुरा थाहा गर्दै गर्दा हामीलाई मनभित्रबाट अलिकता चिन्ता अथवा च्यालेन्ज जाग्छ है, कति धेरै चाहिँ पापको कुराहरू बढ्दैछ भन्ने कुरा हामी थाहा गर्न सकिन्छ। त्यस्तै गरी तल पनि हामी हेऱ्यो भने है, यो चाहिँ मैले गुगलबाट ल्याएको पिक्चरहरू हो। तल पनि हेर्नुभयो भने यो ऱ्याङ्क अनि इक्वालिटी इन्डेक्समा गऱ्यो भने चाहिँ यो सबै देशमा यो जति पनि यो अथवा इक्वालिटी इन्डेक्सहरू छ, ऱ्याङ्कहरू गर्दै गर्दाखेरि नेपाल चाहिँ 25औँ नम्बरमा आउँदो रहेछ है। अचम्म लाग्यो मलाई, यति धेरै एसियामा फर्स्ट बन्छ भनेर अनि यति धेरै माथि आउँछ भनेर चाहिँ त्यति साह्रो सोचहरू थिएन है। नेपालमा 25 स्थानमा ऱ्याङ्किङ इन 25 स्थानमा आएको कुरा देख्छौँ भने चाहिँ एसियामै अब हाम्रो हुन्छ साउथ एसिया, साउथ एसियामा हामी नेपाल फर्स्ट भइदिएको कारणले हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि त्यति साह्रो यसलाई गरेको छैन है, त्यसलाई ध्यान दिएको अथवा लिगलाइज गरेको कुरा थाहा गर्दैनौँ, तर बिस्तारै यो होला सायद है, हुने सम्भावना देखिन्छ। त्यस्तै गरी भियतनाम अनि ताइवान अनि यी देशहरूले अनि थाइल्यान्ड भन्ने विभिन्न देशहरू जाँदै गर्दा एसियामा पनि ऱ्यापिडली यसको प्रमोसन अथवा ग्रोथ भएको हामी थाहा गर्न सकिन्छ है। मैले व्यक्तिगत रूपमा विचार गर्दै थिएँ, म पर्फेक्ट भएर होइन, हामी कोही पर्फेक्ट भएर होइन, कति कुरा हामी निहाल्छौँ है, म चाहिँ सिद्ध भएर निहालेको भन्ने कुरा होइन, तर एज अ मण्डलीको जिम्मेवारी बोक्दै गर्दा परमेश्वरको वचनलाई हामीले बचाउँदा, उहाँको वचनलाई हामीले चाहिँ उहाँको सत्यतामा उहाँले इच्छा अनुसार सम्हाल्दै जाँदाखेरि हामीलाई आएको च्यालेन्जप्रति चाहिँ चिन्ताजनक विषय हो यो। मैले अघि पनि भनिहालेँ है, एकदम चिन्ताजनक विषय हो, एकदमै प्रार्थनामा घुँडा टेक्ने समयहरू हो यो है। अनि यो चाहिँ सानो एउटा झिल्को मात्रै हो भन्ने कुरा पनि थाहा हुन्छ है। सानो झिल्को पापको प्रमोसन्सहरू भएको कुरालाई हामीले अलिकता सिरियसली हेऱ्यौँ भने चाहिँ एकदमै चिन्ताजनक विषय हामी थाहा गर्न सकिन्छ परमेश्वरको वचनको विरुद्धमा है। अब बिब्लिकली हेर्दाखेरि अब होमोसेक्सुअलिटी रङ हो राइट भन्दाखेरि अभियसली अर्को स्लाइडमा रङ भन्ने कुरा हामीलाई थाहा छ है। होमोसेक्सुअलिटी अथवा सेम सेक्स म्यारिज अथवा एलजिबिटिक्यू कम्युनिटीले गर्दै गरेको प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले क्रिस्चियनिटीमा चाहिँ विथ नो डाउट होइन, अथवा हामी चाहिँ यो चाहिँ रङै भनेर क्लेम गर्नुपर्ने हुन्छ। तर अब कसरी क्लेम गर्ने भन्ने कुरा, किनकि सबैभन्दा सुप्रिम अथोरिटी भनेको चाहिँ परमेश्वरको वचन हो। हरेक विषयको सबैभन्दा माथि चाहिँ परमेश्वरको वचन हो।
परमेश्वरको वचनले के भन्छ त? Why homosexuality is wrong? किनभने चाहिँ यो बाइबलले नै त्यसै भन्छ है। बाइबलले चाहिँ होमोसेक्सुअलिटीलाई टोटली चाहिँ रङ भन्छ। इभन हामीले हेऱ्यौँ भने सबैभन्दा फाउन्डेसनल पद हामी हेऱ्यौँ भने चाहिँ God created man and woman to be one flesh भने चाहिँ बाइबलले पुरुष र महिलालाई एक हुन भन्छ। पुरुष एन्ड महिला है, नारी एन्ड नर दुईजनालाई एक हुनको लागि परमेश्वरले सृजना गरेको कुरा हामीलाई थाहा गर्छौँ। अनि समलैङ्गिकता अथवा होमोसेक्सुअलिटी चाहिँ मानव जातिको सृष्टिको आदेश अथवा विल विरुद्ध हो, क्रिएसन अर्डरभन्दा बाहिरको कुरा हो। त्यसले गर्दा this is wrong है। परमेश्वरले चाहिँ कुनै पनि तेस्रो लिङ्गीहरू बनाउनु भएको छैन। परमेश्वरले चाहिँ आदम र हव्वा, पुरुष र स्त्री मात्रै एउटा ब्युटिफुल म्यारिजको लागि परमेश्वरले चाहिँ सृष्टि गरेको यो बेस हामीले बिर्सिनु हुँदैन भन्ने कुरा थाहा गर्छौँ। अब हेरौँ बिब्लिकल्ली है, होमोसेक्सुअलिटी इन the Bible, बाइबलमा कहाँ कता कसरी देखिन्छ भन्ने कुरा पनि हामीलाई हल्का फुल्का हामी देख्न सकिन्छ है। नम्बर 1, र हामीलाई सबैलाई यो what was the sin of Sodom and Gomorrah? सदम र गमोराको विनाशको एउटा मुख्य एउटा सिन मध्येमा चाहिँ होमोसेक्सुअलिटी पनि थियो, अरू पनि थियो है, तर मुख्य एउटा विषय भनेको चाहिँ होमोसेक्सुअलिटी पनि थियो है। बाइबलमा समलैङ्गिकता चाहिँ अभिविन्यासको के भन्छ त्यसलाई, ओरिएन्टेसन अथवा बाइबलमा केही बोल्दैन एक्ज्याक्टली डाइरेक्टली होमोसेक्सुअल नै भनेर है, समलिङ्गी भन्ने शब्द चलाउँछ, तर यसले चाहिँ समलिङ्गी व्यवहारलाई स्पष्ट रूपमा निन्दा गर्छ। सदोमले समलैङ्गिक बलात्कारको धम्कीको लागि परमेश्वरको न्याय भोग्यो। यो नेपालीमा ट्रान्सलेट गर्दा कता कता कस्तो कस्तो सुनिन्छ है। र हामीलाई थाहा छ कि सदोम र गमोराको चाहिँ टोटल विनाशै भएको कुरा बाइबलमा हामी थाहा गर्छौँ है, उहाँको समयकालमा। र डाइरेक्टली भन्दाखेरि परमेश्वरको जजमेन्टलाई थाहा गर्छौँ है। परमेश्वरले चाहिँ पापको विरुद्धमा परमेश्वरले विनाश गरेको थियो त्यो सहर। अनि हामी पढ्दै गयो भने चाहिँ सदम र गमोरामा चाहिँ डरै लाग्दो एकदम टोटल्ली चाहिँ परमेश्वरको है विरुद्धमा भएको कुराले हामी थाहा गर्छौँ। लोत है, लोतको परिवारलाई मात्रै परमेश्वरले बचाउनु भएको कुरा थाहा गर्छौँ। अस्ति हामी पास्टर आमोसबाट पनि वचनहरू हामीले सुनेको थियौँ है। पछाडि फर्किँदाखेरि चाहिँ के भएको थियो, लोतको श्रीमती पनि नुन भएको थियो है। तर यो ल्याउँदै गर्दाखेरि बाइबलमा चाहिँ डाइरेक्टली हेर्दै गर्दाखेरि सदम र गमोराको विनाशको one of the sin, one major issues भनेको होमोसेक्सुअलिटी पनि थियो र अरू पनि धेरै नै थियो। त्यसले गर्दा हामी हेऱ्यौँ भने चाहिँ पृथ्वी चाहिँ सदम र गमोरालाई चाहिँ आगोद्वारा पृथ्वीले निलिहाल्यो भनेको छ है। निलिहालेर चाहिँ सबै कुरा चाहिँ नष्ट अथवा ध्वस्त भएको कुरा हामी थाहा गर्छौँ। र त्यहाँ पनि हामीले स्टोरी देख्न सक्छौँ, लोत है घरैमा बस्दाखेरि दुईजना स्वर्गदूत आएको कुरा पनि हामी थाहा गर्छौँ है। र उनीहरू बस्दै गर्दाखेरि त्यहाँ मान्छेहरू यति क्रूर थिए, यति धेरै आँखा बन्द थियो कि पापले उनीहरूले इभन त स्वर्गदूतहरूलाई पनि बाहिर निकाल है, ताकि उनीहरूसँग हामीले पनि सम्बन्ध राख्न सकौँ भन्ने विषयहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ कुरा गरेको हामी थाहा गर्छौँ। तर त्यहाँ त्यसपछि के हो भयो भन्ने घटनाहरू हामीलाई थाहा छँदैछ है। परमेश्वरले चाहिँ सबैजनाको आँखाहरू बन्द गर्नुभयो अनि त्यहाँबाट विनाशको कुराहरू सुरु भएको हामी थाहा गर्न सक्छौँ है। अनि त्यस्तै गरी जबकि पुरानो नियमको चाहिँ कानुनले पुरुष र समलिङ्गी अभ्यासहरू चाहिँ घृणित छ र दोषी ठहरिएका अपराधीहरूलाई चाहिँ मृत्युदण्डको सजाय तोकेको छ है। ओल्ड टेस्टामेन्टमा हेऱ्यौँ भने चाहिँ समलिङ्गीहरूलाई चाहिँ टोटली रुड तरिकाले चुनिन्छ है, चाहिँ मृत्युदण्डकै सजाय तोकिन्थ्यो विभिन्न पापहरूले है। अरू धेरै पापहरूले पनि डाइरेक्टली चाहिँ डेथ है, जुन मोसाको आज्ञा अनुसार त्यो कुराहरू चाहिँ तय गरिन्थ्यो, डेथ पेनाल्टी दिइन्थ्यो। त्यसमा चाहिँ एउटा भर्स हामी थाहा गर्न सक्छौँ तल है, लेबीको 3:20-13। तपाईँहरूसँग बाइबल छ तर मेरो चाहिँ उसमै भएको कारणले मैले त्यति पल्टाएन है, टाइमहरू जान सक्छ, त्यसैले लेबी 20:13।
के भन्छ भन्दाखेरि त्यहाँ डाइरेक्टली भन्छ है, एकजनाले पढ्न सक्नुहुन्छ।
हुन्छ, म पढिदिन्छु। कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो। तिमीहरू मारिनै पर्छ। तिमीहरूको अपराध तिमीहरूकै शिरमाथि परोस्।
हजुर है। अनि यहाँ के भनेको छ चाहिँ, धन्यवाद बहिनीलाई। अनि स्त्री, कुनै पनि मान्छेले स्त्रीसँग सम्भोग गरे चाहिँ पुरुषसित, बोथ साइड है, मेल एन्ड फिमेल बोथ भयो भने चाहिँ के गर्नुपर्छ त्यहाँनिर? रिजल्ट, कन्सिक्वेन्सेस भनेको चाहिँ डेथै छ नि त है, मारि नै पर्छ भनेको छ है, मारि नै पर्छ भनेको कुरा हामी थाहा गर्छौँ। अनि तिनीहरूको अपराध तिनीहरूकै शिरमा परोस्। अनि त्यस्तै लेबी 18:22 पनि तल हेऱ्यौँ भने चाहिँ स्त्रीहरूसँगै पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुरा नगर्दै गर्दाखेरि चाहिँ यो विशेष गरी लेबी 20:13 होमोसेक्सुअलिटीको बारेमा डिल गर्ने विभिन्न स्कलरहरूले चाहिँ यो पदलाई चाहिँ मेन रूपमा हेर्न सकिन्छ है। अनि पुरानो नियमको विषयमा लजहरू कति कुरा चाहिँ के भयो, येशू ख्रीष्टपछि क्यान्सल भएको कुरा हामी देखिन्छ है, सबै कुरा चाहिँ होइन, केही विषयहरू है। अनि हामी तल हेऱ्यौँ, त्यसपछिको पाठमा हेऱ्यौँ भने अब पुरानो नियममा यो टोटली निषेध थियो, मारिने कुराहरू देखिन्छ, डरलाग्दो जजमेन्टको विषयमा देखिन्छ सदम गोमरा जोड्दै गर्दाखेरि। अब नयाँ नियमले के भन्छ त है, नयाँ नियममा पनि केही कुरा हामी हेर्नेछौँ। अनि चाहिँ नयाँ नियममा चाहिँ पावलले चाहिँ समलैङ्गिक अभ्यासहरू चाहिँ अथवा लेस्बियनिजम सहितलाई अप्राकृतिक परमेश्वरको राज्यको र परमेश्वरको व्यवस्था सुसमाचारको अपमानको रूपमा निन्दा गरे। सुसमाचारको अपमान है, इन अ सेन्स परमेश्वरकै अपमान है, उहाँको क्रिएसन अर्डरभन्दा बाहिरी कुराले गर्दाखेरि चाहिँ पावल हिमसेल्फ, पावलले नै आफै स्ट्रेस गरेको कुरा हामी देखिन्छ। र हामीलाई थाहा छ कि कोरिन्थको मण्डली, रोम, विभिन्न ठाउँहरूमा यसको इस्युजहरू पनि धेरै नै थियो है। नयाँ नियममा पनि फर्स्ट सेकेन्ड सेन्चुरीतिर पनि हामी हेऱ्यौँ भने पनि यो नयाँ कुरा चाहिँ होइन है, पहिलादेखि नै चल्दै आएको कुरालाई निन्दा गर्दै आएको कुरा हामी देखिन्छ भने चाहिँ नयाँ नियममाले चाहिँ समलिङ्गी अभ्यासहरूको निन्दा गरे। अनि समलैङ्गिकता सहित भनेको चाहिँ के हो, समलैङ्गिकतालाई कसरी चाहिँ डिफाइन गरेको छ है भन्दै गर्दाखेरि यो चाहिँ नम्बर वानमा चाहिँ के भनेको छ त्यहाँ, कसरी भन्ने त्यसलाई, नम्बर 1 को पोइन्टलाई चाहिँ लज्जास्पद है, वासना कार्य, सेमफुल लस्ट, सेमफुल लस्ट अथवा डर, यो घिनलाग्दो अथवा लाजमर्दो कुरा है। रोमी 1:17 हामीले पढ्छौँ होला, पढौँ है सबैजनाले, एक एकजनाले खोल्नुहोस् त। एकजनाले रोमी 1:27 अनि एकजनाले पहिलो कोरिन्थी 6:9 तल, यहुदा 1:17, सबैले एउटै ननिकाल्नु, एउटा एउटा निकाल्नु ल। अनि रोमी 1:27 पनि सेम है, माथि सायद रोमी 1:27 हाम्रो प्रज्वल भाइले पढ्नुहुन्छ। पहिलो कोरिन्थी 6:9 तल,
रोमी 1:18देखि 27।
हजुर पक्न है, म पहिला असाइन गर्छु ल। पहिलो कोरिन्थी 6:9 तल तल हाम्रो रिता बहिनीले पढ्नुहुन्छ। यहुदा 1:7 सलिन भाइले, अनि रोमी 1:27 त्यही हो है, तिनवटा ल तिनजनाले पढ्दै जानुहोस् त
र रोमी 1:27 म पढ्नेछु। र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्जल काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे।
है, क्लियरली रोमी 1:27। त्यस्तै गरी अर्को चाहिँ रङ डुइङ अथवा समलैङ्गिकता भनेको चाहिँ नयाँ नियमअनुसार चाहिँ यो गलत काम हो अथवा यो रङ डुइङ हो, घिनलाग्दो कार्य हो भनेर चाहिँ पहिलो कोरिन्थी 6:9 फलोस्। कसलाई दिएँ मैले, पढ्नुहोस् त।
हुन्छ, म पढिदिनेछु 1 कोरिन्थी 6:9देखि 11सम्म। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुच्चाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्।
हजुर है। अनि त्यस्तै गरी अर्को यहूदा 1:7।
यहूदा 1:7 यसै लेखिएको छ, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्।
है, क्लियरली छ है यो भर्सहरूमा चाहिँ है। यो चाहिँ घिनलाग्दो अनि यो चाहिँ रङ डुइङ, अनि यो चाहिँ एउटा अर्को चाहिँ यौन अनैतिकता अथवा विकृति, सेक्सुअल इमोरालिटीको बारेमा अनि यो कुराहरू गरेको हामी देख्छौँ। यहूदा 1:7 सदम र गमोरालाई पनि यसले चाहिँ मेन्सन गरेको हामी थाहा गर्न सक्छौँ। समलैङ्गिकता चाहिँ उचित दण्ड दिन्छ है। यसले चाहिँ ड्यु पेनाल्टी भनेको चाहिँ according to Old Testament death, directly डेथको। लिङ्गको आकर्षक मूर्ति पूजाको अव्यवस्थित रूप हो है। है, जोन पाइपरले पनि अनि अरू धेरैले निन्दा गरेको कुराहरू छ। यो चाहिँ के त एउटा मूर्ति पूजा जस्तै हो भन्ने कुरा चाहिँ भनेको कुरा हामी थाहा गर्दछौँ। त्यसले गर्दा नेक्स्ट स्लाइडमा जाँदै गर्दा चाहिँ सबै बाइबलका लेखकहरूले चाहिँ वास्तवमा भन्न खोजेको थिए कि के त यो चाहिँ जवाफ स्पष्ट छ। उनीहरूले चाहिँ समलिङ्गी व्यवहारमा चाहिँ प्रतिबन्ध लगाउने पर्पोज बनाएको थिए है। जुनै पनि बाइबल लेखकहरूले है परमेश्वरको आत्माद्वारा चाहिँ यो कुरा चाहिँ नो, यो चाहिँ राइट होइन, यो चाहिँ सेमफुल कुरा हो। र अर्को कुरा चाहिँ यो क्रिएसन अर्डर डिसअर्डरको कुरा हो है, परमेश्वरको विरुद्धको कुरा हो भन्ने कुरा। अब जाउँ प्र्याक्टिकल विषयमा। यो त छँदैछ, बाइबलले रूपमा हामीलाई यो रङ हो भन्ने कुरा थाहा छ। अब प्र्याक्टिकल विषयवस्तुलाई हामीले कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ अब हामी थाहा गर्न सकिन्छ। अझै पनि एकचोटि हामी हेऱ्यौँ भने चाहिँ चर्च समुदायले उनीहरूलाई कसरी प्रतिक्रिया दिनु हुँदैन। कता कता यो काउन्सिलिङ मा गिफ्ट हुनेहरू चाहिँ विशेषज्ञहरू हुन्छ, काउन्सिलरहरू, उहाँहरूले अथवा साइकोलोजी स्टडी गर्नेहरूले चाहिँ अझ जरासम्मै पुगेर यसलाई चाहिँ काउन्सिल गर्न सक्छ। अदरवाइज हामी जस्तो चाहिँ जो चाहिँ हामी त्यसमा चाहिँ विशेषज्ञहरू होइन, हामी चाहिँ एउटा के भन्छ काँचो भएको कारणले कतिपय अवस्थामा यो कुरा डिल गर्नु पर्दै गर्दाखेरि हामीले झन् त्यहाँ नै निको पार्नुभन्दा घाउ बनाउने कामहरू गरिपठाउँछौँ हामीहरूले है। अनि हामीले सायद कसैले भोगेकै छैन यहाँनिर, इभन चर्च लिडरले नि यो चुनौती आउँदाखेरि। नम्बर वानमा जब कोही तिनीहरू कहाँ आउँछ, उनीहरूले सल्लाह दिने प्रयास गर्छन्। एउटा नम्बर वान ब्लन्डर मिस्टेक भनेको सल्लाह त दिने हो, बट कसरी, त्यहाँ प्रोसेस हुन्छ है। साइकोलोजीको अथवा यो काउन्सिलिङ सेसनमा लिनेहरूले process one by one, step by step जाने गर्छ। तर हामीले चाहिँ डाइरेक्ट चाहिँ सल्लाह दिने गर्छौँ, बाइबलले यसो भन्छ भन्ने कुराहरू हामी गर्छौँ। उनीहरूलाई चाहिँ गिल्ट अथवा समलैङ्गिकता विवाह सम्बन्धी बाइबलका पदहरू फ्याँक्ने गर्छौँ अरे है। हामीले चाहिँ डाइरेक्टली चाहिँ उनीहरूलाई चाहिँ यो पदले यसो भन्छ, तिमी त्यस्तो हो उस्तो हो, दोष दिने कुरा भनौँ न। समलिङ्गी आकर्षकलाई अन्य पापहरू जस्तै हत्या, चोरी आदिसँग तुलना गर्छन्। डाइरेक्टली कन्ड्याम गर्नु क्या, उनीहरूलाई दोष लगाउनु। उनीहरूले पनि यो नेचुरली बिस्तारै डेभलप भएको पापको कारणले रिजल्टले चाहिँ भएको कुरा थाहा हुँदा हुँदै पनि एकदमै सेन्सिटिभ विषय, एकदमै विचार पुऱ्याएर सल्लाह सुझाव दिनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो सुन्ने र तिनीहरूको लागि आफ्नो प्रेम पुष्टि गर्ने चाहिँ क्षण हो भनेर हामीले त्यो जिम्मेवारीलाई चाहिँ लिनुपर्ने रहेछ एज अ क्रिस्चियन है त। यसलाई यसरी सोच्नुहोस् कि तपाईँ कहाँ आउने मानिसले चाहिँ आफ्नो जीवनको घनिष्ठ र व्यक्तिगत भाग साझा अथवा सेयर गर्न खोजेको छ, किनभने तपाईँ तिनीहरूको मूल्यवान व्यक्ति हुनुहुन्छ है, त्यो सेयर गर्ने व्यक्तिको लागि। अनि तपाईँले यो क्षण कहिले फिर्ता पाउन सक्नुहुनेछ र गलत तरिकाले प्रतिक्रिया दिनु चाहिँ के हो अरे, अझ विनाशकारी हो भन्ने कुरा हामी थाहा गर्न सकिन्छ। कुनै पनि व्यक्तिले आफ्नो सबै प्राइभेट व्यक्तिगत कुराहरू खोल्नु भनेको चाहिँ विश्वास है, एउटा उसको जीवनमा उसले भोग्दै गरेको त्यो पनि एउटा इस्युज हो नि त, उसले आफै स्ट्रगल गरेको हो नि त, पापसँग स्ट्रगल गरेको कुरा कसैसँग अथवा अगुवा पास्टर अनि दाजुभाइ दिदीबहिनी साथीभाइसँग सेयर गर्यो भने चाहिँ त्यसलाई एकदमै माइन्डफुल भएर चाहिँ सजेस्ट गर्नुपर्ने अथवा प्रेम पुष्टि गर्ने भन्ने कुरा थाहा गर्न सक्छौँ। डाइरेक्टली कन्ड्याम गर्यो भने यो मात्रै not only homosexuality, other सिन्सहरू पनि है, फेलियर्सहरू हामी सबै फेल खान्छौँ र त्यसमा चाहिँ कसरी काउन्सिलिङ गर्ने भन्ने विषयमा त्यो गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ काउन्सिलरहरूलाई पनि खडा गर्नुभएको छ, काउन्सिलिङ गिफ्ट पनि उहाँले दिनुभएको छ, जो कोहीले गर्न सक्ने कुरा होइन है। नेपालको केसमा झन् कति धेरै हाम्रो एउटा कन्जर्भेटिभ सोसाइटी है मा चाहिँ डाइरेक्टली कन्ड्याम गर्ने कारणले धेरैजना चाहिँ सुधारभन्दा विनाशतिर पनि गएको कुरा हामी देख्न सकिन्छ। Next slide, mental health and सेफ्टीको बारेमा है। यसले गर्दाखेरि चाहिँ यो एलजिबिटिक्यू कम्युनिटीको व्यक्तिहरूमा चाहिँ सुसाइड रेटहरू चाहिँ एकदम हत्तै बढेको हामी थाहा गर्छौँ है। बितेको समयमा कोभिडको समय आयो, विभिन्न कुराहरूले गर्दा पनि संसार तहस नहस भएको कारणले पनि हो, तर स्पेसिफिकली यो विषयलाई अध्ययन गर्ने साइकोलोजिस्टहरूले चाहिँ तथ्याङ्कमा चाहिँ यो सुसाइडको रिस्क चाहिँ एकदमै हाई चाहिँ एलजिबिटिक्यू कम्युनिटीभित्रको मान्छेहरूमा पनि एकदम हाई छ भनेर स्टडी गरेको रहेछ है। युवाहरूमध्ये चाहिँ 39% चाहिँ तथ्याङ्क 24 अनुसार देखाउँछ कि यो कति वर्षको व्यक्ति भन्दा कुराहरू देख्न सकिन्छ। अब यो हेर्दाखेरि हामीले चाहिँ स्थानीय मण्डलीले एलजिबिटी मानिसहरूलाई रेस्पोन्स दिने केही साधारण सिम्पल कुरा है, सिम्पल तर प्र्याक्टिकल कुरा ल्याउँदा गर्दा हामीलाई गाह्रै पर्छ यो कुरा है। सिम्पल कुरा हो, मानिसलाई चाहिँ वास्तविक मानिसहरू जस्तै व्यवहार गर्नु है, हामीहरू जस्तै उनीहरूलाई चाहिँ व्यवहार गर्ने कुराहरू छ। अनि जस्तै मित्रताहरू विकास गर्ने है, खाना खान बोलाएर हुन्छ कि कफी खुवाएर हुन्छ कि कसरी विकास गर्नु भन्ने कुराहरू छ। अनि कुराकानीमा संलग्न हुने उनीहरूसँग हामीलाई चासो छैन होला अहिले, हामीले नभोगेको कारणले, इन टाइम इन फ्युचर तपाईँसँग पनि त्यस्तो इन्काउन्टर हुनसक्छ है। उनीहरूसँग चाहिँ मित्रता भन्दा पनि हामी भाग्छौँ पो होला है, मित्रता गाँस्नुभन्दा पनि हामी पर पर पो पन्छिन्छौँ होला। तर एज अ परमेश्वरले दिनुभएको जिम्मेवारी अनुसार चाहिँ रङ कुरालाई चाहिँ हामीले चाहिँ परमेश्वरको जस्टिस अथवा उहाँको वचनको विरुद्ध भएको कुरालाई एड्रेस गर्नु चाहिँ डराउनु चाहिँ हुँदैन हामीहरू है। तिनीहरू एक व्यक्तिको रूपमा को हुन् भनेर बुझ्न प्रयास गर्ने, स्टडी गर्ने, व्यक्तिलाई सुन्न र सही प्रश्न सोध्न तालिम आफैले लिने। सुन्नु भन्ने जस्तो कुरा सबैभन्दा गाह्रो विषय हो। कसैले आफ्नो इस्यु मात्रै घटङ टङ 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 सेयर गर्यो अनि दोहोरो पक्ष भएन भने के हुन्छ, निन्द्रा लाग्छ नि है। हामी कतिजनाको बानी पनि हुन्छ, आफ्नो मात्रै इस्यु सुनाए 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 अनि ल है जय मसीह भनेर लाग्ने पनि हाम्रो बानी हुन्छ। प्र्याक्टिकल विषय मैले धेरै कुरा देख्छु, दोहोरो हुँदाखेरि पो बल्ल त्यहाँ दोहोरो हुन्छ, सबैसँग आफ्नो इस्युजहरू हुन्छ। त्यो बानी पनि खासै राम्रो चाहिँ होइन है। हामीले दुई साइड नै सुन्नु र बोल्नुपर्ने हुन्छ। अनि कसैलाई ठिक गर्न नखोज्नुहोस् तर ख्रिस्टलाई सङ्केत गर्नुहोस्, त्यही नै मेन पोइन्ट हो है। ठिक गर्न हामीले बदल्ने काम हाम्रो चाहिँ होइन। कसैको यौन आकर्षक परिवर्तन गर्नु मेरो काम अथवा हाम्रो काम चाहिँ होइन र हामीले सक्दा पनि सक्दैन। जीवन परिवर्तन गर्ने चाहिँ हाम्रो काम होइन, यो चाहिँ स्वतः परमेश्वरको काम हो। यो जिम्मेवारी भनेको चाहिँ मानिसलाई माया गर्नु, साथी बनाउनु, तिनीहरूसँग यात्रा गर्नु मात्रै हाम्रो जिम्मेवारी हो। परिवर्तन गर्ने चाहिँ हामी कोही पनि होइन, हाम्रो शक्तिले हुने कुरा होइन। अनि वर्ल्ड वाइड हेर्दाखेरि चर्चेसहरूले काउन्सिलिङ सेसन धेरै गरेको हामी थाहा गर्छौँ, कोही चेन्ज भएको, परिवर्तन भएर मण्डली चलाएको। अनि फिलिपिन्समा एउटा पास्टरले बाँड्दै हुनुहुन्थ्यो है, एलजिबिटी क्यूबाटको कम्युनिटीकै एकजना मान्छे, उहाँ चाहिँ आफै बाइबल अध्ययनपछि, उहाँको नाम चाहिँ मैले बिर्सेँ है, अनि एलजिबिटी क्यू कम्युनिटीलाई नै सेवा पुऱ्याएको भन्ने विषय उहाँले बाँड्दै हुनुहुन्थ्यो है। उहाँ पनि पास्टर हुनुभयो अनि उहाँले थाहा गर्नुभयो which is रङ भन्ने कुरा र त्यही कम्युनिटीलाई अप्रोच गरेको, धेरै ब्युटिफुल कुरा है। उहाँले चाहिँ अप्रोच गरेर फिलिपिन्समा गरेको कुरा उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। तर अब यो गर्दै गर्दा चाहिँ एउटा कन्ड्याम गर्ने अथवा यो पापको कुरा थोप्ने, धेरै पाप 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 भन्ने मात्रै कुरा नभएर चाहिँ हामीले चाहिँ यो होमोसेक्सुअलिटी भनेको चाहिँ पाप क्षमा नहुने कुरा चाहिँ होइन भन्ने कुरा परमेश्वरको वचनबाट हामी थाहा गर्न सकिन्छ। परमेश्वर चाहिँ दोष मात्रै लगाइराख्नुहुन्न। नेक्स्ट स्लाइड चाहिँ गुड न्युज भनेको चाहिँ के हो भनेको चाहिँ यो अनपार्डनेबल सिन चाहिँ होइन चाहिँ when we repent and turn to Jesus है, पश्चाताप गरेर परमेश्वर फर्किने प्रति कुनै पनि पाप अनपार्डनेबल सिनहरू चाहिँ छैन है भन्ने कुरा, जो चाहिँ हृदयबाट नै पश्चाताप गरेर फर्किन्छ उनीहरूलाई चाहिँ क्षमा दान गरिन्छ। अनि तल यहाँनिर यो पदहरू हामी पढेर बस्दैनौँ, टाइम निकै गएको छ है, तपाईँहरू नोट गरेर पछि पढ्न सक्नुहुन्छ।
जसले चाहिँ परमेश्वरको राज्यमा भाग हुँदैन है। कोरिन्थी 6:9-10 मात्रै, त्यतिलाई मात्रै हेऱ्यो भने चाहिँ हामीले चाहिँ समलिङ्गीहरू चाहिँ परमेश्वरको राज्यमै प्रवेश छैन भनेको छ है। पापीहरूको लागि चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रवेश छैन भन्दै गर्दा, तर पद 11 अगाडि, पद 11 चाहिँ तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयो, पवित्र पार्यो, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष अनि धर्मी ठहरिएको छौ है। परमेश्वरको अनुग्रहद्वारा हामी सबैजनालाई त्यो अवगत छ अनि हामी त्यो फिल गर्छौँ अथवा त्यो हामी जिउँछौँ कि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई है हाम्रो पापको लागि क्रुसमा झुन्डाइसक्नु भएको छ, त्यो पुरा भइसकेको छ। र विश्वास गर्नेहरूको निम्ति है त्यो ओरिजिनल सिन मृत्युबाट हामीलाई चाहिँ अलरेडी सेभ गर्नुभएको छ। यो कुरा हामी विश्वास गरेदेखि नै सुनेर बुझेर जिउँदै आएको कुरा हो है, नयाँ कुरा होइन। र पनि यो सिचुएसनमा कता कता त्यो विषयहरूमा हामी आफै गाँजिन्छौँ है, हामी आफै पनि गाँजिन्छौँ। परमेश्वर चाहिँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने विषयमा आज यो गर्छु भोलि क्षमा मागेर पर्सिदेखि गर्दिनँ भन्ने सोचहरू पनि आउन सक्छ युथहरूमा है, होइन? तर परमेश्वरले जहिले पनि हामीमा पवित्रता नै डिमान्ड गर्नुहुन्छ, होलिनेस नै उहाँले डिमान्ड गर्नुहुन्छ। त्यो कुरा चाहिँ एभ्रिडे हामीले कोसिस त गर्छौँ, प्रभुको अनुग्रहले उहाँको शक्तिले प्रयास गर्छौँ कि हामी कहिले फेल खान्छ, म कहिल्यै पनि फेल खाँदिनँ भन्नु चाहिँ गलत हो है। कहीँ कतै हामी लड्दै गर्दाखेरि चाहिँ परमेश्वरले फेरि पनि हामीलाई मौका दिनुहुन्छ, उहाँले उठाउनुहुन्छ। निष्कर्षमा भन्दै गर्दा है, बाइबल अनुसार समलैङ्गिकता चाहिँ गम्भीर रोग हो है। यसलाई चाहिँ डिजिजको रूपमा बिब्लिकल्ली हेर्दाखेरि समलिङ्गिकता अथवा त्यो फिलिङ्स आउनु चाहिँ रोग रहेछ एउटा है, डिजिज रहेछ। तर एलजिबिटिक्यू कम्युनिटीले चाहिँ त्यसलाई रोग भन्दैन, नेचुरल बोर्न भन्छ उनीहरूलाई, हामी यसरी जन्मेको भन्छ है। तर बिब्लिकल्ली this is एउटा गम्भीर सिरियस रोग हो भन्ने कुरो थाहा गर्छौँ। परमेश्वरले पुरुष र महिलालाई मात्र करारको विवाहमा बाँध्न चाहनुहुन्छ। समलिङ्गी जीवन सृष्टि क्रममा, क्रिएसन अर्डरमा मानव उद्देश्यको बाइबलीय शिक्षाको विरोधाभास हो अथवा यो क्रिएसन अर्डरभन्दा बाहिरको कुरा। परमेश्वरले मानव जीवनको मूल्य र पवित्रता कायम राख्नुहुन्छ अनि बाइबलले चाहिँ कमजोरहरूको हेरचाह गर्न सिकाउँछ, यानि कि जज गर्ने होइन है, हेरचाह गर्ने। अनि परमेश्वरले हामीलाई जस्तै व्यवहार गर्नुहुन्छ र तिनीहरूलाई व्यवहार गर्नुहोस्। उहाँले जसरी गर्नुभयो हामीले त्यसरी व्यवहार गर्न चाहिँ बाइबलले डिमान्ड गर्छ। तिनीहरूलाई पापीको रूपमा व्यवस्था नगर्नुहोस् अनि तिनीहरूलाई प्रेम गर्नु जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि तिनीहरूको लागि निरन्तर प्रार्थना गर्नुहोस् र परिवर्तनको लागि प्रभुको हातमा समर्पण गर्नुहोस्। यो सिम्पल साधारण कुरा हो, तर जब व्यवहारमा गर्नु पर्दाखेरि निकै नै गाह्रो हुन्छ है। तर परमेश्वरसँग हामीले चाहिँ सहायता माग्नु पर्ने हुन्छ। अन्त्य गर्दै गर्दाखेरि अहिले है कता कता हामीले आफैले आफूलाई त्यो पोजिसनमा राखौँ कि तपाईँसँग एकजना घनिष्ठ साथी त्यस्तै परिदियो भने है, सायद प्रभुले व्यक्तिको सुधारको लागि कतै हामीलाई त्यो जिम्मेवारी पो दिनुहुन्छ कि यो ग्रोथको रेसियोमा हेर्दै जाँदाखेरि है। अहिलेसम्म पो हामीले एन्काउन्टर त्यति गरेन, स्कुलमा पनि याद भएन, थिन त थिए होला तर त्यति साह्रो याद भएन है। थाहा छैन तपाईँहरूको पर्सनल व्यक्तिगत अनुभव कस्तो छ, तर नेपालमा त्यति साह्रो खुलेर ओपनली आएको थिएन। तर अहिले हेऱ्यो भने चाहिँ नेपालमा चाहिँ एकदमै ब्रोडली निस्केको कुरा गर्दै गर्दाखेरि सम्झिँदै थिएँ कि मैले हाम्रो नेपाल पनि कति बिरामी छ भन्ने कुरा है, विभिन्न तवर विभिन्न कुराहरूले गर्दा। र अर्को मेजर पाप भनेको चाहिँ यो होमोसेक्सुअलिटीको कुरा पनि हामी देख्न सकिन्छ। अनि त्योसँग रिलेट गर्दै थिएँ कि मैले सदोम र गमोराको विनाश है, अनि कता कता यो डाइरेक्टली भन्नु पनि गलत हुन सक्ला, तर परमेश्वरको इच्छा परमेश्वरको समय अनुसार विभिन्न नेसनहरूलाई परमेश्वरले ताडना चाहिँ दिनुहुन्छ है, इभन व्यक्तिगत लाइफ। अनि परमेश्वरको उहाँले चाहिँ कुनै पनि आफ्नो चुनेको जातिहरू चाहिँ विनाश भएर जाओस् भन्ने उहाँले पनि चाहनुहुन्न, होइन? अनि उहाँको समयमा त जजमेन्ट पनि ल्याउनुहुन्छ कि सुधारको लागि है। अनि हामी सबैजनाले चाहिँ एकदम सिरियस भएर चाहिँ एकदमै यो विषयमा प्रार्थनामा घुँडा टेक्नु जरुरत छ है नेपाल देशको लागि। अनि पक्कै पनि हाम्रो फ्यामिलीमा त्यस्तो मेम्बरहरू छैन हामीसँग, तर भोग्नेको त्यो जसको फ्यामिलीमा त्यो छ, त्यो फ्यामिली प्यारेन्ट्सहरूलाई कस्तो भयो होला है, अभियसली दुःख लाग्छ नि। उहाँहरूको लागि हामी कसरी एउटा कम्फर्ट, उनीहरूलाई कसरी एउटा माया प्रेम वास्ता देखाउने भन्ने विषयमा प्रभुले सायद हामीलाई खडा गर्दै हुनुहुन्छ कि कतै है। काउन्सिलिङमा गिफ्ट हुनेहरू कतिजना छ थाहा छैन हाम्रो चर्च कम्युनिटीभित्र। प्रभुले पक्कै पनि दिनुभएको छ है काउन्सिलिङको क्षेत्रमा। सबैतिर म गर्न सक्छु भन्ने कुरा पनि हुँदैन है। अघि भने जस्तै काउन्सिलिङमा रङ स्ट्राटेजी, यो निकै सेन्सिटिभ विषय लिएर आएको छु है। कसैलाई व्यक्तिगत रूपमा चाहिँ यसले आँच पुऱ्याएको छैन भन्ने म आशा गर्छु। अनि अब आउने दिनहरूमा यस्तै परिस्थितिमा प्रभुले हामीलाई राख्नुभयो भने पनि तयारी चाहिँ हुन जरुरत छ हामी सबैजनालाई है। प्रभुले हामी सम्पूर्णलाई आशिष दिनुभएको होस्। अनि कहीँ कतै भुल गल्ती गरिपठाएँ है, बोलिपठाएँ भने फेरि पनि माफी चाहन्छु तपाईँहरूबाट। अनि हामी सबैजना मिलेर चाहिँ नेपाल देशको अथवा एसिया अथवा वर्ल्ड वाइड नै हामीले प्रार्थना गर्नेछौँ एकैछिन यो विषयमा रहेर।